घाउ। बुढी, ए बुढी, भोक लागिसक्यो, भात खाऊ त।
आज पनि फेरि मातेर आएछ।
यहाँ भुँडीमा मुसा कुदिसक्यो, खै भात ल्याउ ल्याउ।
कहिले नसुध्रिनु भयो यो बुढो त।
होइन, कहाँ गयो? भात खाऊ भनेको।
पाक्दैछ त, एकछिन नकराई बस्दा हुँदैन? बिहान बिहान फेरि कहाँ डुलेर आउनुभएको?
पाक्दैछ अरे? कति बजिसक्यो? आज बेलुका 4 बजी मात्रै खुवाउने हो कि एक साके बनाउने हो कि के? बुढोलाई पार्नु खोज्दैछ सर?
त्यस्तो होइन, आज म घरमा एक्लै पनि थिएँ।
ए?
छोराछोरी कार्यक्रममा गएको थियो। अनि घरमा सागसब्जी खोज्दा, दाउरा काट्नु जाँदाखेरि अलिकति ढिला भइहाल्यो। एकछिन पर्खिनुहोस् न, खाना पाक्दैछ त, पर्खिनु न एकछिन।
ल, छोराछोरी कहाँ गयो? पत्तो छैन। आमालाई दाउरा चिसो भयो, करेसाबारी टाढा, एक्लै एक्लै। मलाई थाहा हुँदैन? बहाना बनाएको, धेरै बहाना नबना। अब तँलाई सुविधा चाहिनु थाल्यो होइन? अब ग्यास ल्याइदिनु पर्ने होला। यो चुला करेसाबारीमा पुऱ्याइदिन्छु र त्यो करेसाबारी चाहिँ यही चुलाको अगाडि बनाइदिन्छु। कहाँ गयो अरे त्यो पिसाचहरू? कहाँ पठाइछ अरे?
त्यस्तो भन्नु खोजेको होइन। तपाईँले हिजो छोराछोरीले बेलुका कार्यक्रममा जान्छु भनेकै थियो। तपाईँले बिर्सिनु भयो कि क्या हौ?
ए हो? कहिले भन्यो? मेरो कान त यहीँ छ दुईटा। कुन मुखले भन्यो? कि अर्कै छ तपाईँको मिस्टर? म त यहाँ छु, मलाई भनेको त थाहा हुन्छ होला। मेरो दुईटा कान यहीँ छ। कुन बुढा बनायो? ए, अर्कै बनायो? मलाई भए त थाहा हुनुपर्ने। ओ, बोल्दैन फेरि। मलाई कहाँ सम्झेछ स? मलाई उत्तर चाहियो। कुन मुखले भनेछ?
यही मुखले भनेको, यही मुखले। एकछिन चुप लागेर बस्नु भनेको।
भोक लाग्छ। भोक लाग्छ।
खालि मातेर आएको छ, कति सम्झाउनु माछाहरूले।
तैँले खोजेकै हो, हँ? खोजेकै हो? तैँले देउता जस्तो श्रीमानले हाँसाले तैँले यही खोजेको होइन?
सोही गाउँको अर्को परिवारको कथा यसरी सुरु हुन्छ।
छिटो गर, गर।
ल, ल, आइहालेँ। छोरा, ए छोरा।
हजुर।
गाडी छुट्न लाग्यो, छिटो आऊ।
हस्, आइहालेँ। लु, छोरालाई दही खुवाऊ। ल छोरा। दहीको लागि त गएको होइन, छोरा त भविष्य बनाउनको लागि गएको हो त।
पहिलोचोटि छोरा सहर जाँदैछ, हाम्रो त्रिवेणी कहाँ भन्छ र, सानै छ जस्तो लाग्छ।
ल ल ल, भइगयो, भित्र जाउँ।
अनि आशिष, कता जाँदै गरेको तिमी?
ए, सहर जाँदै गरेको यार, अस्ति भनेको थिइनँ पढ्नको लागि भनेर।
ए, अनि यति छिटै गयो त नि?
अँ, चाँडै जानुपर्ने भयो यार, उता एडमिसन पनि गर्नुपर्ने, इन्ट्रान्सहरू पनि दिनुपर्ने, त्यही भएर आजै पो जाँदैछ यार साथी म त। अनि कहाँ गएर आएको तिमीहरू चाहिँ?
ए, हामी त पर परिवर्तनले कार्यक्रम आयोजना गरेको रहेछ, त्यहीँ पुगेर आउँदै गरेको नि।
परिवर्तन कस्तो कार्यक्रम गर्दो रहेछ?
अँ, लागु औषध तथा दुर्व्यसन सम्बन्धी सचेतना कार्यक्रम रहेछ। जाँड रक्सीको कारण गाउँ समाजमा झैँ झगडा अशान्ति भइरहेको छ नि त, त्यसलाई नै मध्यनजर गर्दै त्यो विरुद्ध परिवर्तनले चाहिँ कार्यक्रम आयोजना गरेको रहेछ, त्यहीँ गएर आएको नि।
ए, राम्रो भएछ है प्रोग्राम त।
अँ, प्रोग्राम त एकदम राम्रो लाग्यो।
ए, अनि बहिनी के ठिक छ?
हजुर दादा।
राम्रो कुराहरू सिकेर आएको रहेछौ, राम्रो गर्नु है त ल।
हवस् दादा, हजुर पनि पढाइको लागि सहर जाँदै हुनुहुँदो रहेछ, राम्ररी जानुहोला।
हुन्छ।
हजुर एक मात्र भाग्यमानी छोरा हुनुहुन्छ दादा। सबैको भाग्यमा यस्तो उच्च शिक्षा हासिल गर्ने सौभाग्य हुँदैन। हजुरलाई त हाम्रो घर परिवारको बारेमा थाहै छ, हाम्रो बाबाको बारेमा। छोराछोरीलाई सम्झाउनु पर्ने बेलामा उहाँले नै सम्झाउनु पर्छ। सायद हाम्रो पनि हजुरको जस्तो बाबा भइदिएको भए हामी पनि पढिरहेको हुन्थ्यो होला। ल हुन्छ दादा, हजुर पनि मेरो आफ्नै दादा जस्तै हो। सहर गएर गाउँ नबिर्सिनु।
कहाँ गाउँ बिर्सिन्छ हो बहिनी। ल ल, म पनि अहिले लाग्छु ल। ल ल ल बहिनी।
हस् दादा।
आशिष सहर पुगेर कलेज पढ्न सुरु गर्छ। पढाइ पनि राम्रै चलिरहेको हुन्छ। घरमा आमा बाबासँग नियमित कुराकानी भइरहेकै हुन्छ। यतिकैमा एक दिन कलेजको एकजना साथीले उसलाई फोन गर्छ।
हेलो, भन न दोस्त यार।
हेलो दोस्त, कता हो? रुमतिरै हो?
अँ, नोट गर्दैछु यार म त यहाँ।
अनि के छ अरू प्लानिङ आजको? यसो घुम्न सुम्न चल्दिउँ, आज छुट्टीको दिन पनि हो।
होइन यार साथी, नोट गर्दैछु यार म, फेरि पानी पर्नु आँटेको छ, नजाउँ होला यार।
ए जाउँ न हौ, कहिलेकाहीँ चाहिँ त मौसम पनि च्यालेन्ज गरिरहेको छ त कहिलेकाहीँ त फेरि आज छुट्टीको दिन पनि हो, यस्तो दिन फेरि फेरि आउँदैन, चल्दिउँ न हौ।
होइन, थोरै नोट गर्नुपर्ने छ यार साथी, होइन नजाउँ होला यार आज त।
ए भरे आएर नोट गर्छु, त्यस्तो आफ्नै नोट सोट त भरे आएर गर्दा पनि भइगयो त यार। कति पढ्छ हो, क्लासको टपर भएर हौ, पढेर हातै ठुलो भएको छैन है। जाउँ न हौ कहिलेकाहीँ त, टाइम पनि धेरै लाग्दैन, 2-3 घन्टा त आउनु, चल्दिउँ न हौ।
जानु र?
जाउँ न हौ, मेरो साथीहरू पनि छ यस्तो चट्ट होइन।
जानु त जाउँ, तर म 2 घन्टा जति मात्र भ्याउँछु है साथी।
ल ल ल, 2 घन्टा भयो भने चल्दिउँ न त ल।
ल, कता आउनु भन त साथी लु।
अँ म रुममै छु कि, रुममै आउनु नि ल, मेरो रुममा।
ल ल यार, ल ल साथी।
ल ल ल भाइ, ल ओके।
केटाहरूले पनि पढ्नै नदिने भयो यार, थेत्तेरिका यार।
साथी, आशिष आयो त सर, म जान्छु ल।
अफ
अरे साथी यार, आइपुग्यो यार।
आइपुग्यो, एकदम
अनि घुम्नु जाने होइन, जाउँ न ल।
जाने हो अब, जाउँ न यसो मेरो साथीहरूसँग परिचय गरौँ, बसौँ भने जाउँ न ल।
जाउँ। अरे के हो साथी यार यो, घुम्नु जाने भनेको होइन साथी, जाउँ न।
ए रमाइलो, एकछिन बसौँ न, रमाइलो जाने हो, एकछिन बसौँ न, बस बसौँ यार,
त्यही साथी यार, के गरेको यार,
बसौँ न एकछिन जाने। अन्त साथी एउटा कुरो नि, यो चट्ट अलिकति लिएर जाउँ ल।
के को लिन्छौ यस्तो यार? थेत तेरिका,
ए लिउँ न, लिउँ, के हुन्न के, लिउँ न, रिफ्रेसमा चट्ट बस्छौँ होइन, चिलमा बस्छौँ, अब टक्क चट्ट अलिकति एनर्जेटिक बनाउँछ, अलिकति खाएर पढ्दा पो मजा पनि हुन्छ, दिमागमा पनि बस्छ, फ्रेस भएर गरौँ न, पढाइ त भइहाल्छ नि।
कहाँ थेत तेरिका यार, घुम्नु जान्छु भनेर बोलाएर यार, म लाग्दिन्छु यार साथी। थेत तेरिका यार, बोलाएर यार, थेत तेरिका, थेत तेरिका साथी।
ए बसौँ न, बसौँ न, क्या बसौँ न, बसौँ न, बस्नु चाहिँ बसौँ न, ल नि त, बस्नु चाहिँ बसौँ, मैले मेरो लागि होइन, बसौँ न, बस्नु त जाउँ।
ल नि त, म बस्नु चाहिँ बस्दिन्छु होइन, तर खाँदिनँ यस्तोतिर गर्दैन, तर बस्नु चाहिँ बस्छु है साथी।
ल ल मैले माने त, ल ल ल ल ल। अनि साथी चुरोट चाहिँ एक पप हाल्दैन।
कहाँ थेत, चुरोट पनि लिन्छ साथी यार, थेत।
ए साथी, हान्देऊ न, अहिलेको जमानामा के पाखे जस्तो गरिरहेको, हामी त यहाँ यस्तो लिइरहेको छौँ।
होइन नि साथी यार, म बरु बसिदिन्छु साथी, म खाँदिनँ होला यार साथी, सरी यार।
यति त खाइदेऊ न हौ दोस्त यार, चुरोट त हो नि।
होइन यार साथी, म लिँदिनँ यार।
ए साथी यार ल्याउ न यति, तिम्रो लागि त ज्यान हाजिर छ त यार, मेरो लागि हामी एक चोट तानिदेऊ न अनि। त्यहाँ कस्तो
ओसो यार साथी, लिँदिनँ यार।
त्यहाँ ल्याउ न हौ, अलि साथीको विश्वास लाग्दैन अलिकति यार, कस्तो खालको मान्छे, ल्याउ न यति, ल ल्याउ त, हामी म छु, मेरो लागि हामी ल्याइदेऊ न यार, अलिकति साथी भनेको साथी हुन्छ अलिकति यार।
होइन साथी यार, म लिँदिनँ होला यार।
त्यहाँ त्यस्तो ढिट त मैले कसैलाई अहिलेसम्म गरेको थिइनँ, ल्याउ न ल्याउ, त्यो यस्तो धेरै रिक्वेस्ट गर्दा पनि कसलाई
ल नि त साथी, म सिगरेट चाहिँ खाइदिन्छु कि साथी, तर म यो खाइसकेपछि जानुपर्छ ल साथी।
ल ल भइहाल्छ, यो तान्नै चल्दिहाल्ने।
यस्तो कडा हुन्छ यो।
यस्तै हो साथी, सुरु सुरुमा यस्तै हो क्या, अब अहिले भनौँ भोलि भनौँ भइहाल्छ नि त्यो त, सुरुमा यस्तै, मलाई पनि यस्तै लाग्थ्यो। ल लास्ट सर्ट हान त एउटा, अनि दामी भयो नि होइन। ल अब लाग्दिउँ ल, ल केटा जाउँ जाउँ ल, सामान बोक, कफेहरूले फेरि गिदिहाल्छ यो, त्यो सामान बोक ल जाउँ चल।
जाउँ न त ल साथी यार, घुम्नु जानुपर्छ है अब।
यसरी साथीको मन राख्नको लागि एउटा चुरोट खानबाट सुरु गरी कालान्तरमा गएर आशिष लागु पदार्थ दुर्व्यसनमा फसिजान्छ। त्यसैको लागि विभिन्न बहाना बनाएर घरिघरि घरबाट पैसा पठाई माग्ने गर्छ। फोन पो आयो, कसले गरेको रहेछ? ए छोराले पो रहेछ। हेलो,
हेलो बाबा, के गर्दै हुनुहुन्छ?
के गर्नु छोरा, त्यत्तिकै बसी बसाइ छौ, गाउँघरमा यस्तै हो। अब
सुन्नुहोस् न बाबा, मलाई थोरै पैसा चाहिएको थियो, 20,000 जति पठाइदिनुहोस् न।
पैसा अरे भर्खर हिजो अस्ति पठाइदिइसकेको त छोरा।
कहाँ बाबा त्यतिले पुग्छ त, बिजुली पानीको बिल तिर्नु पर्यो, पठाइदिनु न, 20,000 त हो नि।
अस्ति सबैको हिसाब गरेर पठाइदिइसकेको त छोरा।
कहाँ खाजासाजाहरू खानु पर्यो, कहाँ गाउँ जस्तो हुन्छ र सहर, हरेक कुराहरू किनेर खानुपर्छ बाबा, पठाइदिनु न हौ, त्यति त हो नि 20,000 जति।
हौ केटा, गाउँमा पनि पैसाको बोट चाहिँ छैन, यहाँ पनि फल्दैन है केटा। अब तिमी बुझ्ने पनि भइसकेको छौ, केमा खर्च गर्ने केमा नगर्ने। भयो भने पर्सितिर पठाइदिन्छौँ।
ल ल बाबा, भयो भने भोलि नै पठाइदिनुहोस् न ल।
खै म पनि छोरासँग बोल्छु।
लु आमासँग यहाँ बोल्नु।
हेलो हेलो, होइन फोन काट्यो कि क्या हो, बोल्दैन त?
खै यता? ए अघि त काटिहालेछ नि।
बिजी होला नि त।
होइन हौ आशिषका आमा, मलाई त छोरासँग कहीँ कहीँ सँग पो लाग्न थाल्यो हौ। भर्खर हिजोअस्ति पैसा पठाएको जस्तो लाग्छ, फेरि पैसा माग्छ। त्यसले के चाहिँ गर्दैछ कि नराम्रो साथीहरूको पो सङ्गत गर्दैछ कि?
ह्या तपाईँ पनि कहाँ गाउँ जस्तो हुन्छ र सहर, के केमा आवश्यकता पर्छ। हाम्रो छोरा त्यस्तो छैन नि, त्यस्तो नभन्नु नि, हुनु पनि सक्दैन।
कुनै कुनै म त छोराको यो तालमेल देखेर त के भन्नु के भन्नु खै।
तपाईँ पनि के के सोच्नुहुन्छ। ल काममा जाउँ।
लु जाउँ जाउँ जाउँ।
ओ दोस्त के छ
ठिक छ यार दोस्त यार, बस न यार।
एक्लै एक्लै चिलमा के हो यो?
के को यार, के होइन यार, ट्रामा हानिरहेको यार साथी।
के एक्लै हानेको?
बेस छ बरु, यसो छ भने निकालौँ न।
कहाँ साथी यार, बेस खाने दाम नभएर म त ट्रामा खाइरहेको छु। बरु बस न, विट स्विट खाइदिउँ है केटा हो।
कस्तो कुरा गरेको, अझ सिक भएर चाहिँ खाउँ न हौ। आज कति हामी खुवाइसक्नुहुन्छ, यत्रो दिनसम्म आएर पालिरहेको छु मेरो लास्टमा कस्तो गिदी गरेको एक दिन पनि यार।
त्यही साथी यार, छैन नि त, म कहाँबाट पैसा भएको बेला अरू बेला नगराएको साथी।
ए त्यस्तो झुट नबोल न यार, कसरी हुँदैन हौ। त्यस्तो सामान ल्याउ न, त्यति सामान हराउन सक्दैन एक दिन। अस्ति अनि सुडोले अनि पैसा आज हालिदिन्छु के भने सुनेको थिएँ त मैले, अनि हाल्दैन आज?
ए पठाइदिनु त पठाइदिन्छु भनिरहेको थियो, तर सुड्डोले अस्ति नै पठाइदिएको भनेर ल्याङ गरिरहेको थियो यार साथी।
ए भनेपछि पैसा आउने भयो आज? कहिले आज आउँछ?
होइन साथी यार, अब आउनु त कहाँ आउँछ, अब भोलि आउँछ कि पर्सि आउँछ मलाई नै थाहा छैन नि साथी यार।
आज चाहिँ गर्नु त अनि यार, बेस छ अरे तिमीसँग, निकाल न यार। कस्तो आज नभएको दिन यसो थाहा छ त कति सिक भइराखेको छ।
त्यही साथी यार, पहिले नखाने नखाने भन्दा भन्दै केटाहरू जबरजस्ती बानी बनाएर अहिले चाहिँ मलाई नै उल्टै नराम्रो बनाइदिरहेको। म बेस भएको भए म खान्थिनँ यी, म यी ट्रामा खाइरहेको छु साथी यार, त्यही तेरिका यार।
छ भने देऊ न यार दोस्त, तिमीलाई अस्ति त्यत्रो गराएको त अनि सुटीको त्यत्रो तिलहरी सेल हानीवरी तिमीलाई खुवाएको होइन, त्यो त बुझ्दैन यार। आज यत्रो सिक भइरहेछ, आज गराइदेऊ न।
छैन यार, पैसा आयो भने खुवाउँछु होइन, आज चाहिँ छैन केटा हो। ल
अन्त दोस्त कहिले चाहिँ आउँछ त पैसा चाहिँ?
भोलितिर आउँछ होला।
यसको भोलि भोलि कहिले आउँदैन भोलि। यसले कभर राखेको छ सबै सामान कप्छ यहाँ।
छैन
ला चाहिँ के हो अहिले
नगर न, ओइ नगर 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 न, ओइ तिम्रो साथी भएर के भएको यार? ओइ कस्तो यार, छ भने गर न यार, छ भने गराउ न।
छैन भनेको कस्तो साथी यार, छैन भनेको छैन भनेको,
साँच्चै छैन, साँच्चै छैन, ओइ छैन अहिले त लु भयो। ओइ जाउँ क्या, लफडा हुन्छ, बित्थामा लफडा हुन्छ, जाउँ क्या अहिले। होइन जाउँ जाउँ। ओइ छ भने गराउ न यार, यसको बानी तँलाई थाहै छ त यार, छ भने गराउ न, गराउ न, गराउ न।
छैन भनेको साथी, छैन छैन भनेको।
छैन भनेको। ओइ के गरेको यार? ओइ के गरेको यार तैँले? ओइ कस्तो, ओइ के गरेको? ओइ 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 सूर्य, ओइ के गरेको यार? यस्तो फुल भइसक्यो यार। ओइ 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 सूर्य, ओइ उठ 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 यार, ओइ हस्पिटल उठ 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 उठ। ओइ सूर्य, ओइ एम्बुलेन्स कल गर यार। ए ओइ।
कसले फोन गरेछ? ए नयाँ नम्बर रहेछ। हेलो हेलो,
तपाईँ अशेषको बाबा बोल्नु भएको हो?
हजुर हो त।
अशेषको यहाँनिर एक्सिडेन्ट परेर हामीले सनलाइट हस्पिटल लगेका थियौँ। उहाँको अवस्था एकदम क्रिटिकल छ। हजुर एकदम छिटो आइदिनु पर्ने हो।
ला हो र, हस्पिटल लगिसकेको? हेलो हेलो हेलो, होइन फोन पो काट्छ त। अशेष काका, छोरोको त एक्सिडेन्ट भयो भन्छ त। ऊ साथीहरूले आत्तिँदै कल गरिरहेको थियो त।
होइन, के भन्नुहुन्छ? के हो छोरालाई?
खोइ आत्तिँदै उसको साथीहरूले कल गरिरहेको थियो। लु छिटो छिटो गर, अब हस्पिटल जानुपर्छ हामी पनि। म भतिजलाई कल गर्छु।
ल ल ल, म रेडी हुन्छु, छिटो गर्नु।
हेलो भतिज, कहाँ हो अहिले?
म घरतिरै छु काका।
अशेषको एक्सिडेन्ट भएछ भतिज, तत्काल हस्पिटल जाने बेला भयो, सहयोग गर्ने बेला भयो भतिज।
होइन काका, के भएको छ काका?
खोइ त्यस्तो केही थाहा छैन, इमर्जेन्सी कल आएको थियो, अब जानुपर्छ होला। ल उसको आमा पनि रेडी हुँदैछ भतिज, छिटो आउनु ल, अब जानुपर्छ हामी।
ए हुन्छ काका, म आइहालेँ।
ल ल भतिज, मैले आश गरेँ आश गरेँ।
हुन्छ काका, म आइहाल्छु ल।
हस् हस् हस्। नमस्कार डाक्टर साहब।
नमस्कार। हजुरहरू अशेषको प्यारेन्ट्सहरू हुनुहुन्छ?
हजुर, हामी आमा बुवा हो।
डाक्टर साहब, के भयो मेरो छोरालाई?
उहाँले केही समयदेखि अत्याधिक मात्रामा लागु औषध सेवन गर्नुभएकोले र उहाँको धेरै गहिरो चोट पनि लागेको छ, ब्लड पनि धेरै बगेको छ। उहाँलाई हामीले सकेसम्म ट्रिटमेन्ट गरेका छौँ, तर अवस्था गम्भीर छ। बाँकी कुरा भगवान भरोसा। सरी।
अब के गर्नु, हामीले पनि जति भन्यो त्यति पैसा पठाइदिइहाल्यौँ, गल्ती पनि हाम्रै हो।
भविष्य बनाउनुको छोरा बिग्रिन्छ भन्ने के थाहा त?
नरो नरो नरो, भइगयो अब।
हे भगवान, मेरो छोरालाई के नहोस्। मेरो छोरा।
छोरा, आशिष, छोरा, छोरा,
बाबु, तिमीलाई केही हुँदैन।
बाबा, घाउ दुख्यो।
छोरा, म यहीँ छु।
आमा, बाबा, हजुरहरूले मैले दिएको वचन पुरा गर्न सकिनँ। कुशल, विश्व, मेरो आमा बाबाको ख्याल राख है, मेरो साथीहरूलाई सम्झ है। आमा, आमा।
छोरा, छोरा हो।
छोरा, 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 उठ छोरा, छोरा, आमासँग बोल। छोरा, छोरा, तिमीले के गर्यो यसो? छोरा, हाम्रो सपना पुरा गर्छु भनेर गएको तिमी के गर्यो आज यस्तो? छोरा, उठ छोरा, आशिष, आशिष, उठ आशिष। हे भगवान्, के त साप लाग्यो नि।
आन्टी, आन्टी, दादा पानी ल्याउनु न, आन्टीलाई के भयो? छोरा, सहर गएर गाउँ फर्किन्छु भनेको होइन, खोइ त।